कानको उपचारको लागि स्थापना भएको नेपालकै पहिलो र सामुदायिक अस्पताल सरकारको दृष्टिभन्दा बाहिर पुगेको छ। प्रचारप्रसारको कमी तथा आवश्यक विषयमा सम्बन्धित निकायको पहल नहुँदा बाँके नेपालगंजमा रहेको ब्रिनोज कान अस्पताल ओझेलमा परेको हो। नेपाल सरकारले नेपाली जनताका लागि स्वास्थ्य शिक्षाको व्यवस्था गर्ने भनेर नेपालको संविधानमा लेखेको छ भन्दै संविधान अनुसार नेपाली जनतालाई स्वास्थ्य शिक्षा लगायतका आधारभूत आवश्यकता पुरा गर्दै आएको दावी गर्दै आएको पाइन्छ। यसरी सरकारको दावीलाई बाँकेको नेपालगंजमा रहेको ब्रिनोज सामुदायिक कान अस्पतालको अवस्थालाई हेर्दा भने विफल भएको देखिन्छ। कसैको पनि सहयोग बिना सञ्चालनमा आइरहेको ब्रिनोज अस्पतालको आर्थिक स्रोत उपचारमा आउने बिरामीको पर्चा काटे बापतको रकम हो। यसरी पर्चा काटे बापतको रकमबाट जम्मा हुन आउने रकम पर्याप्त नहुँदा अस्पतालबाट दिने सेवालाई प्रविधि मैत्रीका साथै आवश्यक विकसित सुविधा दिन नसकेको अस्पताल प्रशासन बताउँछ।
निकायबाट, कुनै सङ्घ संस्थाबाट, कुनै सरकारी अनि स्थानीय कुनै सरकारबाट सहयोग प्राप्त भएको छैन। सेल्फ आफ्नै बिरामीहरूको भरमा मात्रै हाम्रो सञ्चालित भएको छ। बिरामीको सङ्ख्याको आधारमा अपरेसन, त्यसपछि हाम्रो औषधि बिक्री अनि ल्याब, यिनै सेवाबाट अहिले आफै सञ्चालित छ। हाम्रो चाहिँ बिरामी विशेष गरी हाम्रो बाँके, बर्दिया, कैलाली, सुर्खेत, दैलेख, दाङ, त्यसपछि सल्यान, अनि हाम्रो यो जाजरकोट अनि इन्डियाबाट हाम्रो लगभग 30% जति छ पेसेन्ट हाम्रो। अहिले हाम्रो भनेको कर्मचारी सङ्ख्या भनेको 26वटा हुनुहुन्छ, 26जना। आर्थिक समस्या विषय अहिले यहाँ छ हाम्रो आर्थिक समस्या। अहिले आर्थिक समस्याको कारणले हाम्रो विभिन्न हाम्रो स्तर उन्नति गर्न सकिराखेका छैनौँ। जस्तै प्रविधिमा परिवर्तन भएअनुसार प्रविधि थप्न सकिराखेका छैनौँ, किन जस्तै इक्विपमेन्टको कुरा भइगयो, त्यसै हामी थप विशेषज्ञ सेवा, अझ एउटा हाम्रो अडियोलोजिस्टको एउटा जरुरी छ यो हस्पिटल।
विगतमा वैदेशिक दाताको सहयोग मिल्दै आएको भए तापनि वर्तमान अवस्थामा कसैको पनि सहयोग प्राप्त भएको छैन, जसमा बिरामीको उपचारको सेवा बढाउने भन्दा पनि कर्मचारी कसरी पाल्ने भन्ने विषयले पिरोलिरहने अस्पताल विकास समितिको धारणा रहेको छ।
अहिलेको सिचुएसनमा हामीलाई यो चिजको आवश्यकता छ। तर सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि यो स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई हामी त सबभन्दा पहिला त आर्थिकले कमजोर छौँ। किन कमजोर छौँ भने विगत दिनहरूमा हाम्रो बाहिरबाट आय स्रोत आइराखेको थियो, कर्मचारीलाई तलब दिन पुगेको थियो, आउटरिच कार्यक्रम गर्न पुगेको थियो। अहिले केही वर्षदेखि हाम्रो यस संस्थालाई कुनै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट कुनै आय स्रोत छैन। अहिले त हामी एकदम आर्थिक सङ्कटमा छौँ, आर्थिक अभाव छ, हामीलाई धौधौ छ कर्मचारीलाई पाल्नलाई। यही कर्मचारीहरूलाई पाल्नलाई हाम्रो यस अस्पतालको आय स्रोत अपरेसन, औषधिका कुरादेखि लिएर यही आय स्रोतबाट हामीले आफ्नो कर्मचारीलाई तलब दिने र यो संस्थालाई रन गराउने प्रयास गरिराखेका छौँ।
ब्रिनोज नेपाली कान बिमारीको मात्र नभई भारतीय बिमारीको समेत उपचारको केन्द्र हो, जसलाई सबैले विश्वास गरे।
हिजै आएको, हिजो साँझ आएको सर। अब यहाँ बहिनीहरू बस्छन्, कानको सर एक वर्ष भइगयो लगभग कान पाकेको, कति टिकापुर उपचार गरेर सन्चै हुन लागेन। त्यही भएर आज टिकापुर यहाँ नेपालगञ्ज जाऊ अब सल्लाह सबैलाई सोद्धाखेरि एकचोटि ठुलो हस्पिटलमा, राम्रो हस्पिटलमा, कानको हस्पिटलमा देख भन्यो, अनि त्यही भएर आएको। कसले आएको छौँ सर, अब आशाले विश्वासले त सबै मान्छे आउँछ, यति टाढा हो कि नै, यत्रो अब गाडीको भाडा हालेर अब हामी यस्तो गरिब मान्छे त्यो पनि अब सन्चै भएन। पहिला त नजिकै उपचार गराएँ, त्यहाँ त सन्चो भएन भने यति टाढा।
नेपालमा तीन तहको सरकार भए तापनि स्थानीय तहमा रहेको अस्पतालको विकास र उन्नतिका लागि स्थानीय तहको विशेष भूमिका रहने बताउँछन् अस्पतालको अवस्था अवलोकन गर्न पुगेका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट।
ब्रिनोज कान स्वास्थ्य सामुदायिक सेवा भनेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र अवस्थित भए पनि यसले भारतबाट आउने नागरिकहरूलाई पनि सेवा दिइरहेको छ भने नेपालभित्रै पनि कान भनेको एउटा विशिष्ट एउटा कस्तो भने हाम्रा प्रत्येक अङ्गहरू चाहिँ महत्त्वपूर्ण छन्। यो आँखा, कान भन्ने कुरा योलाई स्पेसिफिक विशेष गरी तपाईँले प्रत्येक हस्पिटलमा कानको चेक त हुन्छ, तर यहाँ चाहिँ के हो भने कानको लागि विशेष गरी कानकै लागि भनेर जुन सबै उपकरणहरू छ यो छ, यसलाई चाहिँ अपग्रेडिङ गर्दै लैजाने। यसलाई अघि नै भर्खर अध्यक्षज्यूले 15 बेडमा कसरी लग्ने कुरा गर्नुभएको छ। त्यस कारण हामीसँग रहने हामीले दिने सेवा सुविधा अनुगमनको कुरा हो। यसलाई जसरी ब्रिनोजले अगाडि बढिरहेको छ यसलाई गुणस्तरीय र यसलाई वृद्धि गर्नको लागि हामीसँग जे सहयोग हुन्छ त्यसलाई हामीले गर्ने।
ब्रिनोज स्वास्थ्य सामुदायिक सेवा अस्पतालमा आउने बिमारी मध्ये 30% बिमारी भारतीय नागरिक रहने गरेका छन्। ब्रिटेन नेपालको सहयोगमा सन् 2020 देखि बाँके जिल्लालाई आधार बनाई समुदायमा आधारित कानको उपचार गरिरहेका यस्ता अस्पताललाई स्थानीय तह, प्रदेश र सङ्घीय अस्पतालले खास चासो दिनुपर्ने आवश्यक देखिन्छ।